सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
कस्तो आरामै हुनुहुन्छ?
एकदम फिट छु।
कतिको व्यस्त हुनुहुन्छ आजकल? कलाकारिताबाट अलिकति टाढै जानुभएको हो?
खास कलाकारिताबाट त कहिले पनि टाढा जान सकिन्न भए, तर जुन मेरो पहिलाको दिनका जस्तो हप्तामा चाहिँ 3-3 वटा टेलिभिजनबाट म कार्यक्रम चलाउँथेँ। कान्तिपुरबाट, नेपाल टेलिभिजनबाट, नेपाल वानबाट हप्तामा 3वटा प्रोग्राम चलाउँथेँ। पछि गएर एउटा मात्र गरेँ, कहिले दुईवटा मात्र गरेँ। तर अहिले चाहिँ परिस्थितिले गर्दा होइन, समयले गर्दा, विशेष गरेर अहिले बत्तीले गर्दा त्यति धेरै कार्यक्रम चाहिँ गरेको छैन। कलाकारिताबाट आउटै भएर बसेको पनि छैन।
तपाईँले बाल्यकाललाई स्मरण गर्नुभयो भने कसरी गर्नुहुन्छ?
बाल्यकाल मेरो राम्रै थियो, राम्रै स्कुलमा पढ्थेँ। त्यो बेलाको राम्रो स्कुलमा गर्ने नि ल्याबोरेटरी स्कुल थियो, त्यहाँ पढाएँ मैले। त्यसपछि मेरो बुवा त्यो बेलामा प्रशासक हुनुहुन्थ्यो, सिडिओ हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म विभिन्न बुवासँग विभिन्न जिल्ला जिल्लामा गएर नि पढेँ। म आफूले आफूलाई भन्दाखेरि I born with a silver spoon भन्छु होइन। मैले त्यो बाल्यकालमा त्यस्तो दुःख सुख केही दुःख भन्दा नि सुख मात्र भोगेँ, दुःख त्यति भएन। र फेरि सानै उमेरमा मैले 3 वर्षकै उमेरमा मैले स्टेजमा पाइला टेकेको हो। र 7 वर्ष हुँदाखेरि तत्कालीन महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेव तथा तत्कालीन बडा महारानी रत्नराजले देवी लक्ष्मी शाहबाट चाहिँ मैले गोल्ड मेडलहरू पाएको थिएँ।
बाल्य अवस्थाबाट नै त्यो समयमा पनि कलाकारिता क्षेत्रमा त्यति धेरै राम्रो वातावरण पाएर हुर्किनु भयो तपाईँ। कस्तो हुँदो रहेछ पारिवारिक वातावरण राम्रो हुँदा पनि छोराछोरीलाई सहज हुने हो?
अवश्य अवश्य, एउटा त आफूमा ट्यालेन्ट पनि हुनुपर्छ र अर्को परिवारहरूले सपोर्ट पनि गर्नुपर्छ। र त्यस्तै फेरि मैले चाहिँ कस्तो मौका पाएँ भने स्कुलमा नि म प्रिय थिएँ। स्कुलबाट नै मैले त्यस्तै अपर्च्युनिटीहरू पाएँ र नि त्यो बेलामा जस्तै अब त्यो राजा रानीहरूले पनि हामीलाई चाहिँ हेरेर चाहिँ उत्साहित गरिदिने कि ओ कस्तो राम्रो गरे होला, स्याबास भन्ने पुरस्कारहरू दिएपछि ओहो के किन गरे जस्तो हुन्थ्यो नि। त्यसले गर्दाखेरि पनि धेरै फरक पर्छ।
अब अहिले त कलाकारिता क्षेत्रमा तपाईँलाई भीष्म पितामहको रूपमा लिइन्छ अहिले, त्यो पछाडिको सङ्घर्षहरू कस्ता छन् त? तपाईँले अहिले जन्माएका कलाकारहरू माग्ने बुढादेखि लिएर जितु नेपालदेखि सबै आफआफ्नो क्षेत्रमा यसरी स्थापित भइसक्नु भएको छ, कस्तो लाग्छ आफूले जन्माएको त्यो उहाँहरूलाई त्यसरी देख्दाखेरि?
मैले जन्माएको चाहिँ भन्दिनँ, मैले उहाँहरूलाई एउटा प्लेटफर्म दिएँ, उनीहरूलाई एउटा मौका दिएँ, केही सिकाएँ। त्यसले गर्दाखेरि उहाँहरूमा ट्यालेन्ट थियो, त्यसले गर्दाखेरि उहाँहरूले त्यो मौकाको अवसरको जो फाइदा उठाउनु भयो र त्यही अनुसारले उहाँहरूले राम्रो कलाकार क्षेत्रमा उहाँहरूले राम्रो उन्नति गरिरहनु भएको छ। र आफ्ना मान्छेहरूले प्रगति गर्दाखेरि त स्वाभाविकले धेरै खुसी लाग्छ मलाई। र विशेष गरेर फेरि मैले जुन ट्र्याक जुन कमेडीमा पनि के थियो भने त्यो तत्कालीन जुन बेला मैले नेपाल टेलिभिजनमा कार्यक्रम गर्दाखेरि हाम्रा अरू साथीहरूले चाहिँ धेरै जस्तो हिन्दी चलचित्रका हिन्दी फिल्महरूका टाइपकाहरू उहाँहरूले ल्याउनुहुन्थ्यो। तर मैले विशुद्ध नेपाली नै आफ्नै हाम्रै घर विशेष गरेर मिडल क्लास फ्यामिलीका दिनोदिनमा हुने कुराहरू होइन, चाडबाडमा हुने कुराहरू, पारिवारिक उनीहरूको मिडल क्लास फ्यामिलीको के के हुन्छ प्रब्लम, तिनीहरूलाई नै कुराहरू उठाएर जुन किसिमले प्रस्तुत गरेका थिएँ, त्यसले गर्दाखेरि त्यो कार्यक्रम लोकप्रिय पनि भयो। र त्यही कार्यक्रमको टाइपले चाहिँ अहिले यो अहिले समाजमा धेरैले त्यही पक्षलाई उहाँहरूले चाहिँ निरन्तरता दिन खोजिरहनु भएको छ। त्यो त स्वाभाविकले खुसी लाग्छ।
त्यो पछाडिको हुन्छ नि तपाईँको सङ्घर्षको दिन कस्तो थियो? तपाईँलाई सेनामा पनि तपाईँ यो सांस्कृतिक विभागबाट तपाईँ काम गर्नुहुन्थ्यो सेनामा, अनि त्यहाँ धम्की आयो भन्ने पनि कुरा आएको थियो।
सांस्कृतिक विभाग, सांस्कृतिक विभाग भनेको कस्तो हुन्छ, म नेपाली सेनामा पहिला पहिला कार्यक्रमहरू गर्थेँ। त्यसपछि उहाँहरूले तपाईँ नेपाली आर्मीमा जोइन हुनुहोस् भनेर मलाई अवसर दिनुभएको थियो। तर म बिहा गरिसकेका थिएँ। त्यसपछि फेरि अब मलाई पछि एक दुईजना हाम्रो शुभेच्छुकहरू मान्छेहरूले मलाई सल्लाह दिनुभयो, तपाईँले चाहिँ त्यहाँ गयो भने आर्मी र तपाईँ कलाकारिता भने फरक कुरा हो, तपाईँले आफ्नो कलाकारिता गुमाउनु सक्नुहुन्छ, त्यसले गर्दाखेरि त्यो नगर्नुहोस् भन्ने सल्लाह भएपछि मैले खान्न भनेर भने। तर उहाँहरूले के भन्नुभयो, ल ठिक छ, तपाईँलाई जस्तै अरू खेलाडीहरू राखे जस्तै तपाईँलाई हामी एज अ कलाकार राख्छौँ, तर हामीले परेको बेलामा हाम्रो कार्यक्रममा आएर चाहिँ गरिदिनुहोस् भनेर त्यही अनुसार मैले चाहिँ 32 वर्ष सेवा गरेँ। त्यसपछि पोहोर साल वैशाख 12 गते भुइँचालो आएको दिन म रिटायर भएको हो, 32 वर्ष सेवा पुगेर।
अनि त्यही मेरो जागिर गएको दिन भुइँचालो आएर हो क्या, फेरि अहिले मलाई करारमा राख्नु भएको छ। अहिले पनि म त्यहाँ निरन्तर काम गरिरहेको छु। त्यहाँको मनोवैज्ञानिक शाखा भन्ने छ हाम्रो, त्यहाँबाट टेलिभिजन प्रोग्रामहरू प्रड्युस गरिन्छ। त्यसैमा म हरेक 15 दिन 15 दिनमा प्रोग्रामहरू प्रड्युस गरिरहेको छु।
तपाईँको हिजो आजको कुरा त निकै नै चर्चामा आएको थियो, सबैको लोकप्रिय बनेको थियो। त्यसमा पनि तपाईँको र रमा थपलिया दिदीको जोडी त औधी नै रुचाइएको थियो सबैको। कता हुनुहुन्छ अहिले रमा दिदी? त्यति सन्चो छ?
हुनुहुन्छ। हिजो पनि म र रमाजी एउटा कार्यक्रममा गएको थियौँ, उहाँ हामीलाई सम्मान गर्नुभएको थियो, उहाँ पनि हुनुहुन्छ। तर त्यही हो, अब तिनताका चाहिँ के भएको थियो भने हामी चाहिँ पार्ट अफ the family, सबैको नेपाली समाजको परिवारको एउटा सदस्य भएको थियो। किन हरेक हप्ता जस्तो हामी उहाँहरूको घरमा पुग्थ्यौँ र सबैले हेर्नुहुन्थ्यो। र उहाँहरूलाई चाहिँ म चाहिँ सन्तोष पन्त भनेर चाहिँ आफ्नै मान्छे हो, हाम्रै घर परिवारकै मान्छे जस्तो लाग्थ्यो। र अहिले पनि उहाँहरूले त्यस्तै हिसाबले लिनुभएको छ। र समय समयमा भन्नुहुन्छ किन नआएको, हामीलाई त खल्लो भयो, तपाईँ नआएर भनेर होइन, रमाजी र मेरो जोडी हेर्न नपाएर कस्तो खल्लो भयो भन्नुहुन्छ। त हेरौँ, अब अस्ति नै त अलिकति आश पलाएको थियो। हेर्नुहोस्, हाम्रो केपी शर्मा ओलीजीले म 2 वर्षभित्रमा लोड सेडिङ हटाइदिन्छु भनेपछि ल अब 2 वर्षपछि म पनि निरन्तरता प्रोग्राम दिन्छु भन्ने जस्तो लाग्थ्यो। फेरि उहाँ पनि जानुभयो, अब खै के हो, अब बत्ती आउने हो कि होइन। अब बत्ती आएको खण्डमा हेर्नुहोस्, तपाईँलाई थाहा छँदैछ है, तपाईँहरू यो फिल्डमा हिँडिरहनु भएको छ, बत्तीले हामीलाई धेरै कुराले प्रोग्राम सुटिङ गर्न बत्ती चाहियो, एडिटिङ गर्न बत्ती नै चाहियो। अब एउटा ठाउँमा हामीले चाहिँ त्यो इस्टाब्लिस गरिसकेपछि अर्को ताली पनि त्यही ठाउँ चाहिन्छ, कन्टिन्युटी देखाउनु पऱ्यो। त्यहाँ त्यो दिनमा कहिले लोड सेडिङ परिदिन्छ, त्यसले गर्दा जेनेरेटरहरू लिएर आएर गर्नलाई स्वाभाविक हुँदैन, पोसिबल पनि छैन, एक्सपेन्सिभ पनि हुन्छ। र अहिले फेरि हेर्नुहोस्, तपाईँलाई फ्रेङ्कली नै भन्दाखेरि धेरै जस्तो प्रोग्रामहरू पनि बन्द गरिरहनु भएको छ। कारण किनभने पैसा पनि भने बेलामा पाइँदैन। हेर्नुहोस्, अब कार्यक्रम गऱ्यो पैसा पाइँदैन, अनि पैसा नपाएपछि कसरी कार्यक्रम गर्ने?
सर मलाई एउटा कुरा सोध्नु मन लाग्यो, नेपालमा चाहिँ होइन यो कलाकारिता क्षेत्रमा जो पनि लाग्न चाहन्छ नि, त्यो मेरो गरिखाने भाँडो नै यही हो भनेर चाहिँ पुरै त्यसमै लीन हुन चाहिँ हुन्छ नि, यो आर्थिक रूपले पनि सहज छ कुनै एउटा चाहिँ व्यक्तिको लागि?
केही केही कलाकारहरूलाई छ, सबैलाई छैन। हेर्नुहोस्, अब हाम्रो ताकाको भन्दा अहिले त धेरै भइसकेको छ होइन। अब अहिले त धेरै जस्तो मान्छेहरूले विदेशमा गएर प्रोग्राम गर्ने, अरू अरू पनि गर्ने, ठाउँ ठाउँमा नि अहिले प्रोग्रामहरू भइरहेछ, यसले गर्दा सम्भव छ। अब कतिले त अब यो म्युजिक भिडियोहरू यसो बनाएर सर्भाइभ भइ नै रहनु भएको छ। तर वास्तवमा खासै भन्यो भने सबैलाई चाहिँ यसले चाहिँ पुग्दैन। र हामी केही व्यक्तिहरू थियौँ त्यो बेलामा होइन, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, म भएँ, अब अहिले आएर दिपक राज गिरीहरू उनीहरू उहाँ त्यही व्यक्तिहरूले चाहिँ छ होइन। अहिले जितुलाई भनौँ, दमनलाई भनौँ, हाम्रो धुर्मुस भाइलाई भनौँ होइन, अब बाङ्ने बुढा भनेर भन्नुहुन्छ होइन, उहाँहरूलाई भनौँ, त्यो अहिले विशेष गरेर हास्य कलाकारहरूलाई चाहिँ पुगेको छ।
तपाईँलाई त त्यस्तो परेन नि कुनै समयमा चाहिँ?
मलाई परेन। मैले के गरेँ भने पहिला त कलाकारिता मात्र गरेर त भन्ने थिएन पहिला पहिला, त्यसले गर्दाखेरि म चाहिँ ट्राभल एजेन्सीमा काम गर्थेँ है, म चाहिँ ट्राभल एजेन्सीमा काम गर्थेँ। अनि त्यसैबाट मलाई राम्रो इन्कम थियो। त्यो बेलामा चाहिँ ट्राभल एजेन्सीमा चाहिँ राम्रो इन्कम हुन्थ्यो। दिनमा केही नभए भने नि म टुरिस्ट गाइड पनि गर्थेँ, म ट्राभल टुर अफिसर पनि थिएँ। मार्केटिङहरू गर्दाखेरि मेरो मिनिमम दिनमा 1-2 हजार रुपियाँ मैले कमाउँथेँ। त्यो बेला 1-2 हजार रुपियाँ भनेको एकदमै धेरै ठुलो रकम हो। त्यसले गर्दाखेरि त्यसोबाट गरिरहेको थिएँ। तर के भयो भने अब एक दिन म त टुरिस्ट लिएर भक्तपुरमा गएर साइट सिनमा गएको थिएँ, बच्चाहरू सबै ओहिरेर आउने होइन, जहिले पनि आउँथ्यो त्यसरी। अनि टुरिस्टले चाहिँ सोध्थ्यो, तँलाई किन यसरी मान्छेले घेर्छन् भनेर। सधैँभरि अब के भन्थ्यो भने म सधैँ आइरहन्छु, यिनीहरूले मलाई चिन्छ, त्यस भएर they are very familiar with me, that's why they follow me भने। तर एउटाले पछि थाहा पाएछ, ए तँ त कलाकार रहेछस् नि, त्यस भएर तँलाई यस्तो फलो गरेका रहेछन् भन्यो भने, म कलाकार हो भने। तर किन तँ किन गाइड गर्छस् भने, मैले एउटा गाइडको रोल गर्दैछु, त्यसैको लागि प्र्याक्टिस गर्दैछु अहिले भनेर झुक्क्यो नि त झुक्क्याएँ। तर आफ्नो मनमा लाग्यो, ह्यात्तेरी कस्तो नजरले हेऱ्यो होला त्यसले मलाई, कलाकार भन्छ गाइड हेरेर हिँड्दो रहेछ भन्ने भनेपछि भएन भनेर अनि आफूले आफूलाई मनमा लिएर मैले त्यसपछि त्यो छोडेँ र अनि आर्मीमा जान्छु भनेर गएको थिएँ। अनि त्यो त्यहाँ पनि जान सकिनँ। अनि त्यसपछि ल भनेर नि हामीले यही त्यो बेला भर्खर नेपाल टेलिभिजन खोलेको थियो। अनि त्यो बेला त के हुन्थ्यो नि, महिनामा एउटा फिल्म पर्थ्यो कि हाम्रो, महिना एउटा फिल्म, त्यो पनि 4000 रुपियाँ दिन्थ्यो। 4000 रुपियाँले सबै खाने पिउने, कलाकारलाई बाँड्ने, ट्रान्सपोर्टेसन गर्दाखेरि बडा गाह्रो हुन्थ्यो।
पुग्छ त?
कहाँबाट पुग्थ्यो त्यसले त, आलु चिउरा खाएर काम गर्ने पुग्थ्यो। तैपनि गरिराखेँ।
पछि गएपछि चाहिँ मैले अनि ठ्याक्क लाएर त्यो नरिसाउनुहोस् है भन्ने एउटा कार्यक्रम पाएँ। त्यो चाहिँ हप्ताको के महिनाको दुईचोटि भनेपछि त्यो कार्यक्रममा चाहिँ मलाई चाहिँ 8,000 रुपियाँ एउटा प्रोग्रामको दियो, दुईवटाको गर्दा 16,000 पिट भयो। त्यसपछि लाइफ चलाउन सकिने भयो। अनि त्यसपछि फेरि पछि अनि होइन अरू मैले त्यसपछि नरिसाउनुहोस् गरेँ, नरिसाउनुहोस् पछि अनि एउटा कुरा गरेँ, अनि त्यसपछि हिजो आजको कुरा गरेँ, आजभोलिका कुरा गरेँ, यी यिनीहरू नै हुन्। त्यसपछि गर्दै गएँ। त्यसपछि चाहिँ मलाई फर्केर पछाडि हेर्न परेन कि म फाइनेन्सियल रूपले चाहिँ आनन्दले यही क्षेत्रबाटै कमाएर मलाई चाहिँ लाइफ सर्भाइभ गर्न मजाले पुग्यो।
सो यो सेनामा रहँदा जुन त्यो धम्की आयो भन्थ्यो नि, कस्तो थियो त्यो धम्की चाहिँ?
त्यो बेला त्यही हो, माओवादीको एकदम चरम बेला थियो होइन, 58 59 60 सालतिरको हो।
माओवादी।
त्यो बेलामा चाहिँ मैले चाहिँ नेपाली सेनाबाट उहाँहरूकै विषयमा उहाँहरूले गरेको जुन गाउँघरमा जुन मान्छेहरूले जस्तै मास्टरलाई गोली हानेर मारेको काण्ड थियो, अरू अरू काण्ड थियो, जुन जुन उहाँहरूले नचाहिने काम गर्नु, उहाँहरूले त आफूले त राम्रो भन्नु होला, तर हाम्रो नजरमा त्यो एकदम नराम्रो काम थियो, ती कुराहरू मैले देखाइदिएको थिएँ कि गरेपछि अनि पछि उहाँहरूको अब मैले पछि त्यो इन्भेस्टिगेसनमा चाहिँ धेरै त्यस्तो माओवादी समातिहरूले उनीहरूको रियल रियल स्टोरी मैले लिएँ र त्यही स्टोरी हुबहु देखाइदिएँ। ठ्याक्कै उहाँहरूले भनेकै स्टोरी मैले कुनै करेक्सन गरेर उहाँहरूलाई कसरी छिर्नुभयो, के गर्यो, कसरी समातिनु, सबै कुरो मैले देखाइसकेपछि मलाई बिबिसीहरू सबैबाट चाहिँ इन्टरभ्यू लिन आउनुभयो। अनि त्यो बेला मैले बताइदिएँ, it's not my story, it's not my creation, this is a fact which they have told me, then I develop it into the story. उहाँहरूले भनेको कुरालाई मैले यसलाई चाहिँ कथामा परिणत गरिदिए मात्र हो, यो वास्तविकता हो भनिसकेपछि त्यो कुरोले उहाँहरूलाई के इफेक्ट गर्यो। त्यसपछि उहाँहरूले मलाई चाहिँ त्यो बेला के भने एकैताली 248 जना मान्छेले सरेन्डर गर्नुभएको थियो कि, जो परिबन्धमा परेर त्यहाँ फस्नु भएको थियो, त्यस्तोले गर्दा अनि उहाँबाट मलाई थ्रिटेन आयो, अब आइन्दा कार्यक्रम गऱ्यो भने मारिदिन्छु भनेर होइन, हामीले कति दुईजना अमेरिकन सेक्युरिटी गार्डलाई पारिसक्यो, अब तपाईँको पालो भनेर कान्तिपुर पत्रिकामा पनि छापियो, सबैमा गऱ्यो। त्यही हो, त्यो परिस्थिति त्यस्तो थियो
यो अहिले आएर हुन्छ नि यो हास्य क्षेत्रमा चाहिँ तपाईँले जुन एउटा गरिहाल्नुभयो, जुन यो हिजो आजका कुरा भयो, त्यसपछि पनि यो तितो सत्य मेरी बास चाहिँ सन्तोष पन्तकै then हो यो सबै भन्छन्। अहिले आएर चाहिँ धेरै नै आएको छन् क्या, एउटा यो हास्य भने एउटा चल्यो भनेर धेरै नै आएको छ नि, जुन दिक्कै लाग्ने जस्तो भइसक्यो क्या अहिले। के भन्नुहुन्छ यसमा तपाईँ?
होइन। पछि के भयो भने अब हेर्नुहोस्, पहिला पहिला यस्तो राम्रो कुरोलाई त पछि गएर के भने अस्वाभाविक अभिनयहरू भयो के मेरो हेराइमा चाहिँ तपाईँको अस्वाभाविक र लाउड एक्टिङ भन्छ कि त्यसलाई चाहिँ। नर्मल्ली बोल्ने हुने ठाउँमा नि कसै कलाकारहरूले नर्मल्ली नबोल्ने, जसले पनि मुखै बिगार्ने गर्ने, कोही गरेर कपालबाट यसो टुप्पी ठाड्दै के गरेर कराउने चिच्याउने बढी भयो। त्यसले गर्दाखेरि मान्छेलाई डाइजेसन चाहिँ भएन। अब सायद कुनै त्यस्तै दर्शक हुनुहोला, त्यसलाई उहाँलाई त्यो पनि मन पऱ्यो हुनसक्छ, तर अलिकति मिडल क्लास फ्यामिली अलिकति पढे लेखेको त्यसले चाहिँ धेरै बेरसम्म त्यसलाई पचाउनु सक्दैन, ओभर भयो अलिकति भन्ने हुन्छ।
दिक्कै लाग्ला जस्तो भयो।
अब सायद उहाँहरूले पनि यो बुझ्नुभयो होला, अब सुधार गर्नुहुन्छ होला। सधैँभरि एउटै किसिमको चल्दैन। अब पहिला पहिला क्लाउनहरू भन्थ्यो नि, त्यो टाइप भयो क्या, क्लाउन टाइप भयो होइन, सर्कसमा नाकमा पेट गरेर रातो जस्तो लगाएको गरेर हँसाउँथ्यो नि, त्यस्तो कुरो चाहिँ गर्नु हुँदैन। अब त्यसलाई चाहिँ बिस्तारै हामीले त्यसमा चाहिँ करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ
यो हाँस्य क्षेत्र चाहिँ बडो गाह्रो छ भन्छन् नि, मान्छेलाई हँसाउनलाई चाहिँ धेरै नै गाह्रो छ, बरु रुन सजिलो भन्छन्।
एकदमै।
झन् अहिलेको सन्दर्भमा चाहिँ मान्छेहरू पहिला जुन कुरामा हाँस्थे अहिले त्यो कुरामा नहाँस्ने भयो जस्तो पनि भइसकेको छ।
अहिले त्यसरी मान्छेले त्यो अब हामीले दर्शकलाई त्यसरी अन्डरमाइन गर्नुहुन्न कि अहिले दर्शकहरूले धेरै उसैमाथि धेरै च्यानल आएको छ, धेरै कम्पिटिसन छ, धेरै किसिमको हुन्छ। त्यसले गर्दाखेरि आजकल त फिङ्गरमा छ नि त, मन परेन भने ट्याक्क अर्को चेन्ज गरिदिए भइहाल्यो नि होइन। उसको मन छुने, उसको घर परिवार छुने, समाजको केही कुरो, केही शिक्षा केही भयो भने मात्र मान्छेले हेर्छन्। त्यो सधैँभरि त्यो टाँटा र टुटु गरेर चाहिँ हुँदैन।
त्यो कसरी मन त्यो दर्शकलाई झन् तान्नको लागि चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
अब त्यही हो, दर्शकलाई तान्नको निम्ति हामीले चाहिँ हाम्रै समाजको, हाम्रै परिस्थितिको स्वाभाविक होइन, मन छुने त्यस्ता खालका कथाहरू होइन, त्यस्ता बनाएर देखायो भने त्यसले चाहिँ अवश्य पनि दर्शकलाई तान्छ।
यो अहिले धेरै कलाकारहरू भन्नाले तपाईँ जस्तै निर्माता निर्देशकहरू पछि फिल्म पनि निर्देशन गर्दै आइरहनु भएको छ, तपाईँको चाहिँ के छ भावी योजना, कुनै फिल्म बनाउने प्लान छ?
अहिलेसम्म त छैन। म अहिले पनि I'm still interested कि कुनै दिन नेपाल टेलिभिजनले फेरि मलाई बोलाएर म नेपाल टेलिभिजनमै यस्तै समाजमा समाजका विसङ्गतिहरू होइन, समाज सुधार गर्ने कस्तो खालका म कार्यक्रम बनाउँछु भन्ने मलाई लागेको छ। किनभने त्यहाँबाट जति मासले हेर्छ नि त्यति फिल्मबाट हुँदा, फिल्म भन्न पाएको नि तपाईँ कमर्सियलमा जानुहुन्छ, पैसा कमाउने उद्देश्य जानुहुन्छ होइन, तपाईँले त्यस्तै खालको बनाउनुहुन्छ। तर टेलिभिजनमा भने चाहिँ एउटा समाजमा सेवा पनि हो, त्यसबाट धेरै नपाए पनि ठिकै भए नि आउँछ। र म चाहिँ अहिलेको मेरो अब चाहिँ अवस्था चाहिँ के भने अब एजले गर्दा पनि अब मेरो परिवारको सब सेटअप भइसकेको छ। अब म मेरो बाँकी आफ्नो जीवन चाहिँ म चाहिँ खासै भने समाजसेवामै म लगाउन चाहन्छु।
सर, तपाईँसँग जो जो कलाकारहरूले सहकार्य गरे सबैजना अहिलेको समयमा आएर जम्मै नामी पनि भए दामी पनि भए। त्यो अनि कतिको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि जसले आफूलाई जन्मायो त्यो निर्माता निर्देशक पछि गएपछि चाहिँ जो आफू ठुलो भएपछि भाउ नदिने त्यस्तो हुन्छ नि, त्यो व्यवहार अर्को देखाउने भन्ने पनि त्यो धेरै हल्ला आउँछ। तपाईँलाई चाहिँ त्यस्तो भएको छ कसैबाट?
मलाई भएको छैन, मलाई भएको छैन। भाइहरूले जस्तो पहिला जस्तो रेस्पेक्ट गर्नुहुन्थ्यो अहिले पनि त्यस्तै रेस्पेक्ट गर्नुहुन्छ, त्यस्तै माया गर्नुहुन्छ। मलाई त्यस्तो केही पनि भएको छैन। सायद अब आफ्नो आफ्नो नेचरले होला, त्यही हुनसक्छ। म फेरि उनीहरूले अब उनीहरूको प्रगतिमा म खुसी नै हुने मान्छे परेँ होइन। अब ए त्यसलाई मैले सिकाएको त हो नि, ए अलिक ठुलो हुन्छ भनेर हिँडायो भने हुन्थेन, उसले राम्रो गरेको छ भन्दाखेरि त स्वाभाविकले त्यसमा केही फरक त परेन नि।
सर, अहिलेको पछिल्लो समयमा नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले काठमाडौँ नेपालमा बस्दाखेरि त्यति हेरेको थिइनँ है, फाटाफुटा जसले बोलाउँथ्यो त्यहाँ गएर हेर्थेँ फ्रेङ्कली। किनभने अब कलाकार भएपछि हामीलाई पनि एउटा कुरो आफ्नो एउटा हुन्छ नि, मतलब बोलाओस् हामीलाई पनि प्रिमियर सोमा बोलाओस् अनि हेर्न जाने भन्ने लागेको हुन्छ। तर त्यसरी बोलाएकोमा त गइनँ, जो जसले बोलाउनु भएको थियो गएको थिएँ। तर लास्ट इयर चाहिँ अब यो 2-3 वर्षदेखि चाहिँ म जब फ्रिक्वेन्टली म 3-4 5-6 महिना जस्तोमा म अमेरिका गइरहेको छु। अनि त्यहाँ चाहिँ दिन काट्न टाइम दिउँसो चाहिँ के गर्ने भनेर टाइम पास गर्न गाह्रो भएपछि चाहिँ अनि युट्युबमा चाहिँ खुब नेपाली फिल्म हेर्थेँ कि, त्यसो यसमा चाहिँ धेरै हेरेँ।
कुन मन परेको छ पछिल्लो समयको? अलिकति केही परिवर्तन आएको छ जस्तो लाग्छ?
छ जस्तै परिवर्तन आकारमा जस्तै पशुपति प्रसाद पनि एकदम राम्रो फिल्म थियो, दयाहाङ राई भाइहरूले खेल्नुभएको फिल्म त्यो पनि राम्रो थियो।
तपाईँको आँखामा चाहिँ कहाँ छ त कलाकारिता जगत कहाँ छ जस्तो लाग्छ?
हामीले होइन अहिले नयाँ त अहिले नयाँ जेनेरेसनले अलिकति न्यू ट्रेन्ड, अलिकति नयाँ नयाँ हाम्रो नेपाली टाइपको कथाहरू पनि लिएर आएर प्रस्तुत गरिरहनु भएको छ। त्यसमा छ प्रगति गर्दै हुनुहुन्छ। सबैले नभए भने केले त गरेको छ नि, सुरुवात छ। जस्तो अस्ति यो के कालो पोथी कि के भन्ने फिल्मले पनि निकै राम्रो मार्केट लियो भन्ने मैले सुनेको छु। मैले हेर्न त पाएको छैन, अब हेर्छु होला कुनै दिन। पक्कै पनि अहिले जुन पहिलाकै कथा, जुन पहिलाकै जस्तो त्यो चिन्ह सिन्नो देखेर देखिने, लकेटबाट चिन्ने जुन एकताका हाम्रो नेपाली फिल्ममा तपाईँले के हुन्छ भने एक भएको थियो भने थर्ड ग्रेडको इन्डियन फिल्महरूको फोटोकपी भएको थियो कि, त्यस्तै त्यस्तै मात्र फिल्म ओरिएन्टेड फाइटमा मात्र हुन्थ्यो कि, एक्टिङमा होइन, स्टोरीमा होइन, फाइट चारवटा ठाउँ फाइट, पाँचवटा गाना, फिल्म रेडी भन्ने हुन्थ्यो। उनीहरू दर्शकले यही नै मन पराउँछन् भन्ने पनि लागिरहेको थियो। त्यसले खासै लिन सकेन, मार्केट लिन सकेन। अब अहिले आएर चाहिँ नयाँ पिँढीहरूले चाहिँ पढ्दै पनि आउनु भएको छ, बुझ्दै पनि आउनु भएको छ र हामीले आफ्नै टाइपको, हाम्रै मौलिकताको र हाम्रै टाइपको र अलिकति विशेष खालका कथाहरू कथा नभइकन फिल्म बनाएर हुँदैन रहेछ है, यो फिल्म अजम्बरी हुँदैन रहेछ भन्ने चाहिँ उहाँहरूले बुझ्नुभयो र अब त्यो ट्रेन्ड आइरहेछ।
सर, म अलिकति यो नेपालको राजनीति आऊ, कस्तो छ, कस्तो लाग्छ नेपालको राजनीतिक उथल पुथल?
यत्तिको घिनलाग्दो राजनीति त मैले कहिले कल्पनै पनि गरेको थिइनँ, देख्न भन्ने त कुरै छोड्नुहोस् है, कल्पनै पनि गरेको थिइनँ। राजनीति, politics is a dirty game भनेको साँच्ची नै डर्टी गेम रहेछ कि। र मलाई अहिले बिहान बिहानको इन्टरभ्यू सुन्छु, मलाई यस्तो हाँस उठ्छ। कुनै पनि नेताले आफ्नो लागि भनेर भन्दैनन् कि हामीले गरेकै जनताको लागि, जनताको लागि गरे भन्छन्। जनताको लागि उनीहरूले के दिए त यो अहिलेको 20-26 वर्षको उमेरमा भने महँगी दिए होइन, दुःख दिए, अशान्ति दिए, बिजुली छैन, पानी छैन, होइन?
भन्नलाई चाहिँ जलस्रोतको धनी
भन्ने जलस्रोतको धनी। अनि सबभन्दा जनताकै इच्छाले हामीले संविधान ल्याएको, जनताकै इच्छा। ए बाबा, जनताको इच्छाले ल्याएको भए त अस्ति नै त्यो बिचमा चाहिँ त्यो बिचमा जनमत लिएर गएको थिए नि सबै जनताहरूको, के भन्दाखेरि 90% नेपाली जनताले त हिन्दू राष्ट्र भनेको थिए। अनि उनीहरूले आएर धर्मनिरपेक्ष बनाए। जनताले भने केही मानेछन्? मुखले एउटा बोल्ने काम आफ्नो जे गरेका छन् पोलिटिकल पार्टीहरू आफ्नो केही 4-5 वटा दल जो उनीहरू आफ्नो स्वार्थ सिद्धि आफ्नो फाइदाको निम्ति मात्र गरेका छन् भन्ने बेलामा जनता, त्यो
तपाईँलाई नि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने इच्छा हो?
मेरो मात्र होइन, 90% नेपालीको इच्छा हो यो, होइन? के हामीले हिन्दू राष्ट्र हुँदैमा अरू धर्मलाई हामीले के हेला गरेका थियौँ त? होइन? एउटा संसारको एउटा मात्रै हिन्दू राष्ट्र भन्नु पाइदिएका थियौँ, होइन? तर हामीले अरू मुस्लिम धर्मलाई पनि त्यति कदर दिएका थियौँ, क्रिस्चियन धर्मलाई पनि त्यत्तिकै कदर दिएका थियौँ, बुद्धिस्ट धर्मलाई पनि त्यत्तिकै दिएका थियौँ, जैन धर्मलाई पनि त्यत्तिकै दिएका थियौँ। कुन चाहिँ धर्मलाई हामीले रोकेका थियौँ त? सबैको आफ्नो आफ्नो थियो। धर्मनिरपेक्ष भन्नै पर्छ र निरपेक्ष नै थियो नि। तर हिन्दू राष्ट्र भन्ने मात्र हाम्रो थियो नि। मुसलमानको उनीहरूको मात्र राष्ट्र भन्ने चाहिँ हुने, हाम्रो हिन्दू एउटा राष्ट्र भन्ने चाहिँ नहुने भन्ने छ र?
पहिचान एउटा चाहियो।
हाम्रो आफ्नो आइडेन्टिटी, 90% हिन्दू बसेका देश हो, हाम्रो गौरवको कुरो हो नि, हाम्रो आइडेन्टिटीमा पर्छ नि त्यो त, होइन र?
म यहाँ अब अघि भने मैले जुन एलजिबिटिआईको कुरा गर्छु भने आजकल धेरै इस्युहरू उठिरहेको छ भन्नाले धेरै निस्किसक्यो अहिले त जम्मै आफ्नो राइट्सको कुरा लिएर, जुन तपाईँलाई पनि पर्यो। सामाजिक परिवेशलाई हेरेर पारिवारिक वातावरणलाई तपाईँले कसरी लैजानु सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिले यसमा सबभन्दा यस्ता मान्छेहरूलाई परिवारले बुझ्न अति नै जरुरी छ। सबभन्दा फर्स्ट परिवारले आफ्नो मान्छेलाई के हो, कसो भइरहेछ, उसको प्रब्लम के हो भनेर राम्रोसँग विचार गर्नुपर्छ। पहिला परिवारले एक्सेप्ट गर्नुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ, त्यसपछि समाजले बिस्तारै त्यसलाई स्वीकार्दै जान्छ। सबभन्दा पहिला परिवारले उसलाई स्वीकार्दैन भने त्यो जस्तो अन्याय उसमाथि अरू कसैबाट हुँदैन। र त्यस
तपाईँलाई कुन अप्ठ्यारो स्थिति भयो, समाजले के भन्ला भन्ने
मैले लिनँ, परिवारमा सल्लाह गरेपछि ल उसको इच्छा छ भने यही हो भने हामीले त्यही अनुसारले गयौँ। र अहिले हामीलाई एकदमै धेरै खुसी पनि लागेको छ कि हामीले साँच्चै ठिक राइट जजमेन्ट गरेछौँ, जसले गर्दाखेरि उसको भविष्य राम्रो भयो, होइन? र उसले पनि हामीलाई thanks भनिरहेछ, हामी पनि एकदम खुसी छौँ। यसमा कुनै
यस्तै भएको सम्पूर्ण नेपाली जुन परिवार हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईँको सल्लाह सुझाव के?
त्यही हो। मैले सबभन्दा पहिला तपाईँको परिवारमा त्यस्तो कोही सदस्य छ भने उसलाई तपाईँले घृणा नगर्नुहोस्, उसको कुरा सुन्नुहोस् राम्रोसँग, किन उसलाई त्यस्तो भएको छ भनेर। यदि तपाईँलाई थाहा छैन भने त्यस्तो विषयमा जान्ने मान्छेहरूसँग कन्सल्ट गर्नुहोस्। अब मसँग पनि सोध्न चाहनुहुन्छ भने म पनि तपाईँहरूलाई केही सहयोग गर्न सक्छु, अवश्य म पनि बताइदिन्छु यस्ता मान्छेहरूको फिलिङमा के हुन्छ। यो उसको दोष होइन, भित्रै जन्मिँदैखेरि लिएर आएको कुरो, प्रकृतिले दिएर आएको कुरो, त्यो तपाईँ हामीले चेन्ज गर्छु भन्दैमा गर्न सकिन्न। यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ, बुझाउनुपर्छ, राम्रोसँग सम्झाउनुपर्छ र आफूले पनि बुझ्ने कोसिस गर्नु पर्यो।
जिन्दगीमा यहाँसम्म आउनुभयो, सङ्घर्ष गर्नुभयो, आफ्नो नाम आफै यसरी स्थापित भइसक्नुभयो, अहिले त तपाईँलाई आदरभन्दा पनि धेरै उच्च आदर त्यो धेरै माथि पुगिसक्यो। के लाग्छ जिन्दगीमा यहाँसम्म आइपुग्दा के पाएँ के गुमाएँ जस्तो लाग्छ तपाईँलाई?
मैले मेरो ब्याड लक, मेरो सानै वर्षको, मेरो 7 वर्षको छोरीलाई चाहिँ गुमाएँ। त्योभन्दा अरू त मैले केही पनि गुमाएको छैन, सबै पाएको पाएको छु। अब बुवा आमा गुमाएँ भन्ने कुरा त्यो त अब समयअनुसार मान्छेको जीवनमा जन्मेपछि मर्नु स्वाभाविक हो, होइन? त्यो त उमेर भएपछि जाने भन्ने कुरो त त्यसलाई म त्यस्तै लिन्न। तर मेरो सानो छोरी भन्ने चाहिँ त्यो टाइमभन्दा पहिले लिएर गयो, त्यसलाई चाहिँ अलिकति उ लिन्छु, नत्र म त मैले पाएकै मात्र छु जस्तो लाग्छ। म हेर्नुहोस्, सुखै सुखमा हुर्केँ, त्यसपछि दर्शकहरूको माया पाएको छु, इज्जत पाएको छु, होइन? एउटा राम्रो परिवार पाएको छु, फ्यामिलीमा राम्रो अन्डरस्ट्यान्डिङ छ। त्योभन्दा बढी मान्छेले के खोज्ने, योभन्दा पनि बढी केही हुन्छ र भन्ने चाहिँ मेरो सोचाइ लाग्छ। जे पाएको छु मैले एकदम सुख छु, म एकदम ह्याप्पी छु।
अहिले चाहिँ परिवारमा को को हुनुहुन्छ?
अहिले हामी श्रीमान श्रीमती दुईजना भयौँ। अब मेरो एउटा छोरा एउटा छोरी, छोरी अहिले विदेशमा छिन्, ऊ चाहिँ उता फर्दर स्टडी अमेरिकामा गरिरहेको छ। छोरा चाहिँ यही हाम्रै लाइनमा, उसले पन्त फिल्म प्रोडक्सन जुन मेरो त्यसलाई अहिले कम्पनी उसले ह्यान्डल गरिरहेछ।
सन्तोष सर, अन्तिममा आफ्नो दर्शकहरूलाई, यो कलाकारिता जगतमा आउन चाहने भावी पिँढीलाई के भन्न चाहनुहुन्छ र तपाईँको भावी योजना के छ त अब त्यति?
भावी योजना त मेरो यही हो, कलाकार जगतमा यसैमा राम्रो राम्रो सिरियल बनाउने यही प्लान छ। र यो फिल्डमा आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले अभिनय गर्नुहुन्छ भने अभिनय सिक्नुहोस् राम्रोसँग। र सबभन्दा पहिला एउटा डिसिप्लिन तपाईँको जीवनमा एकदम महत्त्व लाग्छ। समयको मूल्यलाई एकदम तपाईँले ख्याल गर्नुहोस्। टाइममा बोलाएपछि टाइममा पुग्ने है। अब अलिकति पहिला स्ट्रगल गर्दा चाहिँ एकदमै गर्ने, अलिकति राम्रो कलाकार हुन पाएको छैन, अरूभन्दा एक घन्टा ढिलो जाने भन्ने त्यस्तो धेरैको देखिएको छु मैले। र उहाँहरूलाई म बारम्बार सिकाउँछु, हेर्नुहोस् time is a money, time तपाईँलाई त्यसले तपाईँलाई धेरै कुरा सिकाउँछ। तपाईँ पङ्क्चुअल हुनु भने अर्कोले पनि तपाईँलाई फलो गर्छ। समयलाई हामीले ख्याल गऱ्यो भने हामी जे पनि काम गर्न सक्छौँ। त्यसको महत्त्व तपाईँले बुझ्नुहोस्, डिसिप्लिन बन्नुहोस् है। अनि त्यही हो, तपाईँले खालि खालि एकदम राम्रो यताउति भने क्यारेक्टर एउटा गरेको छ, माग्ने क्यारेक्टर गरेको छ अनि मुखमा चाहिँ एकदम मेकअप गरेर आउने चाहिँ नगर्नुहोस् है। त्यो माग्ने माग्ने नै बन्नु सक्नुहोस्। अनि आर्मीको क्यारेक्टर गर्नुहुन्छ भने चट्ट कपाल सपाल काट्नुहोस्। एकदा त हाम्रो आर्मी बन्थ्यो अनि यति लामो कपाल गल्लाएर यसरी हिँड्थे, त्यस्तो नगर्नुहोस्। स्वाभाविक अभिनयतिर तपाईँ लाग्नुहोस्, म त्यही भन्छु।
सर, यहाँको अमूल्य टाइमको लागि धेरै धेरै धन्यवाद।
यहाँले यहाँ घरसम्म आएर होइन, मेरो यहाँ कोठामै बसेर चाहिँ इन्टरभ्यू लिनु, मलाई दुःख त केही भएको छैन। अब अवश्य पनि यहाँ दर्शक महानुभावहरूले हेरेपछि यहाँहरूले केही फिडब्याक दिनुहोला र यहाँहरूलाई मेरो प्रति लागेको केही त्यस्तो सुझाव छ, मबाट केही गल्ती भएको छ भने माफी पाउँ र मबाट भएको गल्ती तपाईँहरूबाट सुझाव चाहिँ अवश्य पाउने भन्ने मैले आशा गरेको छु।